राधा वल्लभ श्री हरिवंश, यो नामबाट मात्रै तपाईहरुले थाहा पाउन सक्नुहुन्छ कि मैले कसको कुरा गर्न लागिरहेको छु। गेस गर्नुहोस् त। यो हो प्रेमानन्द जी महाराज, जो वृन्दावनमा रहनुहुन्छ, बस्नु भएको छ। उहाँको बारेमा आज म चर्चा गर्न गइरहेको छु। उहाँका सकारात्मक पक्षहरू त यो हामीहरूले चाहिँ मूल्याङ्कन गर्नै नसकिने कुरा हो, तैपनि गुरुदेवका विभिन्न कुराहरू छन्, जुन कुराहरू चाहिँ मलाई मन परेको कुराहरूमा पहिलो नम्बरमा छ, अहिले जति पनि करोडौँ अरबौँ मानिसहरूको समस्या बनिरहेको चाहिँ निद्रा रहेको छ। यो चारवटा चाहिँ शास्त्रमा लेखिएको छ कि निद्रा, आहार, भय, मैथुन, यो चारवटालाई जति बढाइयो त्यति नै बढ्ने गर्छ, जति घटाइयो त्यति नै घट्ने गर्छ। यस कारणले गर्दा निद्राको लागि उहाँले राम्रो उपाय भन्नुभएको छ कि बेलुकाको रातिको 9 PM मा सुतिहाल्ने, त्यसपछि बिहान पल्ट चाहिँ अलिक छिटै उठ्नुहुन्छ उहाँ, 1 बजे चाहिँ जागिहाल्नुपर्छ। किनभने साधना गर्ने मान्छेहरूले चाहिँ 4 घन्टाको निद्रा 3 घन्टामा पनि पुग्छ उहाँहरूको लागि चाहिँ, तर सामान्यतया 4 घन्टामा चाहिँ राम्रो निद्रा पुग्ने गर्छ भन्ने उहाँको चाहिँ भनाइरहेको छ। अनि रातिको 1 बजे उठिसकेपछि उहाँले के गर्नुहुन्थ्यो भन्दा आफ्नो नित्य स्नान, नित्य कर्म, हैन, शौचालय सबै गएर स्नान चाहिँ डेली गर्ने भन्नुहुन्छ। अनि त्यो गरिसकेपछि जब 2 बज्छ त्यसपछि आफ्नो काममा लाग्नुहुन्छ। उहाँको अहिलेको काम भनेको चाहिँ वृन्दावन परिक्रमा गर्ने अनि भक्तजनहरूलाई चाहिँ आफ्नो दर्शन दिने, त्यो काम 2 बजीबाट स्टार्ट हुन्छ। 2 AM बाट, रातिको 2 AM राति नै हुन्छ, 2 AM बाट स्टार्ट हुन्छ। अनि 1 बजे उठेर 2 बजे उहाँको चाहिँ काम स्टार्ट भइहाल्छ। त्यसपछि उहाँले के भन्नुहुन्छ भन्दा त्यो जुन 1 र 2 को बिचमा जुन छ त्यसमा चाहिँ उहाँको एउटा त मर्निङ वाक भइहाल्यो नै, त्यसपछि सकिन्छ उहाँले अरूलाई सुझाव दिएको कि आफ्नो उहाँले जीवनकालमा दुईवटा किडनी फेल हुँदाखेरि पनि उहाँले त्यो आफ्नो दिनचर्या निरन्तर, चाहे त्यो जाडो गर्मी हावा हुर्री जस्तो सुकै लागोस्, तर आफ्नो चाहिँ काममा निरन्तर खटिएर उहाँले आफ्नो जुन दिनचर्या छ त्यो दिनचर्यालाई एनी how जस्तो सुकै अवस्थामा पनि दुईवटा किडनी फेल हुँदाखेरि पनि पुरा गर्ने भन्नुभएको छ। यस कारणले गर्दा उहाँले योगालाई जोड लगाउनु भएको छ, जस्तै अनुलोम विलोम भयो, भ्रामरी भयो, कपालभाती भयो, शीर्षासन भयो, अनि योगामा चाहिँ विशेष जोड दिनुभएको छ। त्यस्तै नित्य स्नान अनिवार्य रहेको छ। अझ सकिन्छ भने 2 टाइम 3 टाइम चाहिँ स्नान गर्ने भन्नुहुन्छ, सकिँदैन भने दिनमा एकचोटि बिहान त स्नान गर्नै पर्ने हुन्छ आफ्नो शरीरको शुद्धिको लागि। त्यसपछि यो मनको शुद्धिको लागि उहाँले के भन्नुभएको छ भन्दा निरन्तर भगवानको नाम जप, चाहे त्यो कृष्ण होस्, चाहे राधा होस्, चाहे राम होस्, चाहे शिव होस्, सबैमध्ये कुनै एकको चाहिँ नामलाई निरन्तर खाँदा बस्दा उठ्दा सुत्दा निरन्तर नाम जप गरियो भने त्यसबाट मनको शान्ति हुन्छ भन्ने कुरा गर्नुभएको छ। यस कारणले गर्दा यिनी कुराहरूमा अनि खानपानमा के गर्नुभएको छ भन्दाखेरि चाहिँ दिनमा 24 घन्टामा उहाँले एकपटक मात्रै खाए पनि पुग्ने भन्ने कुरा गर्नुभएको छ। अब एकपटक कति हुन्छ भन्दाखेरि चाहिँ जस्तै 24 घन्टामा मान्छेलाई आवश्यक पर्ने भनेको 400 ग्राम। 400 ग्रामभित्र के पर्छन् भन्दा त्यसैमा चाहिँ फलफुल पर्ला, त्यसैभित्र अन्न, साग सब्जी, दाल, तरकारी, रोटी जे जे खाइन्छ त्यो 400 ग्राम खाएपछि र दिनको करिब 1:30-2 बजीतिर यो खाने हो भने त्यसले के हुन्छ भन्दाखेरि रातिको पनि काम गर्यो, बिहानको पनि काम गर्यो, त्यति काम उहाँले चाहिँ भन्नुभएको छ। त्यो अब हामीहरूले आफ्नो जीवनमा कतिको चाहिँ लागू गर्छौँ त्यो अलग कुरा हो, तर उहाँले भनेका कुराहरूमध्ये सबभन्दा उपयुक्त, सबैलाई चाहिँ काम लाग्ने कुराहरूमा यो पर्ने गर्छन्। त्यस्तै यसमा चाहिँ निर्भय रहेर आफूले कामहरू गर्ने, जो आहार निद्रा भय मैथुन भन्ने छ, निर्भय रहने र मैथुनमा चाहिँ उहाँले अनिवार्य ब्रह्मचारीलाई जोड दिनुभएको छ। शाकाहारी खाना र ब्रह्मचारी भनौँ न भेजिटेरियन भएर रहने भन्नुभएको छ। Thank you so much.